कतिले भन्छन् श्री कृष्णले चाहनु भएको भए महाभारत हुने थिएन। सो तपाईलाई कसरी थाहा भयो कि श्री कृष्णले रोक्नु कोसिस गर्नु भएन भनेर? कृष्ण भगवानले महाभारत रोक्नुलाई कोसिस गर्नु भएको थिएन। उनले त हर तरिकाले मान्छेलाई चेतावनी दिनुभयो, सम्झाउनु भयो, हैन। इभन पाण्डवको तर्फबाट दूत बनेर धृतराष्ट्रको सभामा वहाँनिर पुग्नुभयो, हैन। पाण्डवलाई 5वटा गाउँ मात्रै दिए पुग्छ भन्दै वहाँनिर पुग्नु भएको थियो, हैन। तर खोइ त त्यो दुर्योधन जस्तो पापी माने त? मानेन नि त। उसले त के भन्यो भन्दाखेरि 5वटा गाउँ त परै जाओस्, सियोको टुप्पो जति हुने जग्गा पनि म दिन्न भनेर उसले भनेको थियो। र स्वयं श्रीकृष्ण भगवानलाई नै उसले के भन्छ कि त्यो उनको सैनिकहरूलाई आदेश दियो कि श्री कृष्ण भगवानलाई पक्रेर बन्दीगृहमा हाल्नु भनेर। अनि अब हेर्नुहोस् त, यो भन्दा के अरे यो त यो सोच्दै नसोच्नु सक्ने कुराहरू अब के अरे लिमिटदेखि बाहिरदेखि भगवानलाई नै अब पक्रेर अब एउटा प्रिजनर बनाएर चाहिँ त्यसलाई चाहिँ बन्दीगृहमा हाल भनेर उसले भन्यो। तर त्यति बेला के भयो हामी सबैलाई थाहा छ, होइन। भरे उसको सैनिकहरू यत्रो बडा बडा के भन्छ त्यो चेनहरू लिएर आउँदाखेरि भरे त्यो मान्छेको हात माथिको माथि नै भइरह्यो, उनीहरूले चटपटाउनु पनि सकेन, होइन। भगवानको शक्ति के छ, भगवानले चाहेको भएदेखि त गर्नु सक्नुहुन्थ्यो, तर अब दुनियाँभरि अब पापी मान्छे फैलिएको छ। अब यो पापी मान्छेलाई के बचाउनु र अनि यस्तो दुर्योधन जस्तो पापीको अन्त नजदिक आएको बताउँदैन र? र के महाभारत रोकेर दुर्योधन जस्तो पापीहरू र अन्याय गर्नेहरूलाई बचाउनु, हैन? पापीहरू त मर्नै पर्छ, पापीहरू त नाश हुनै पर्छ, हैन? अनि बस्नको लागि हामीले एउटा उपाय पनि त छ नि त, दिनुभएको छ नि त, हैन? त्यो उपाय हामीले सबैजनाले गर्यौँ भने सहज उपाय छ, हैन? हामी मनुष्यले गर्नुपर्ने कर्तव्य गर्नु पर्यो, मनुष्यले बोल्नुपर्ने जे पाए त्यही नबोलेर, जे पाए त्यही नगरेर, राम्रो राम्रो कार्य गरेर, आफ्नो गल्ती भगवानलाई माफी मागेर त्यो सबै हामीले गर्यौँ भनेदेखिको अनि यो बवन्डरदेखि त अवश्य नै हाम्रो बाँच्ने उपाय त छँदैछ। अनि अब त्यो सबै पनि हामीले गर्यौँ भनेदेखि त अब प्रभुले नै अब जे गर्नुहुन्छ, अब प्रभुलाई नै अब पुकार्नु पर्छ होला, होइन? अनि हेर्नुहोस् त, यो कलियुगमा अहिले के भइरहेको छ? अहिले त्यस्तै नै त भइरहेछ नि त। मान्छेले जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, अन्याय गर्दा पनि हुन्छ, होइन भनेर सोचिरहेको छ। तर त्यसो गर्दाखेरि आजको के अरे कुन हालतमा पुगिरहेको छौँ भन्ने कुरोहरू हामीलाई सबैलाई थाहा छँदैछ, होइन? र बेसी लामो नभन्दै यतिमै अब सबैले जानेकै कुरा हो, जस्ट एउटा रिभिजन मात्रै म गराउँदैछु, होइन, तपाईँहरूलाई। यो सबै कहानीहरू, यो कथाहरू त अब हामीले जानेकै हो, सुनेकै हो, होइन? र सायद आजको हालत पनि त्यो हालत, त्यो कहानीसँग मिल्दोजुल्दो छ कि, हामीलाई अलिकति सोच्नु पर्दछ कि भन्दै म यतिमै मेरो बढ्दै गरेको शब्दलाई यहीँ टुङ्ग्याउँछु।